व्यक्तिलाई म सहयोग गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। Surendra sir, Mongol National Organization पक्कै पनि यसलाई सर्ट फर्ममा MNO भनेर भनिन्छ। र आज मैले फन्डामेन्टल्ली बेसिक कुरा मङ्गोल नेसनल अर्गनाइजेसन भनेको के हो र यसले कुन मुद्दालाई अगाडि लिएर अगाडि बढिरहेको छ भन्ने कुराहरूलाई नै म बेसी जोड दिने छु। र म यो टेक्निकल सहयोगको लागि म नगर अध्यक्ष हाम्रो आजको कार्यक्रमको सभापतिज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म स्लाइडलाई अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दछु। Mongol National Organization, Mongol National Organization भनेको अर्गनाइजेसन भन्नु बित्तिकै एउटा यो सङ्गठन हो। सङ्गठन भनेको मलाई लाग्छ यहाँ धेरै भूतपूर्व सैनिकहरू हुनुहुन्छ। त्यो भूतपूर्व सैनिक सङ्गठनमा सदस्यता लिनको लागि सैनिक नै हुनु जरुरी छ, भूतपूर्व सैनिक नै हुनु जरुरी छ, होइन? गैर सैनिकहरूले सदस्यता प्राप्त गर्न सक्दैन। शिक्षक सङ्गठनमा शिक्षकै हुन पर्यो, गैर शिक्षकहरूले यसमा सदस्यता प्राप्त गर्ने प्रावधान छैन है। र जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनभित्र सदस्यता लिनको लागि मङ्गोल हुनु जरुरी छ पहिलो त, र गैर मङ्गोलहरूले यसमा सदस्यता प्राप्त गर्दैनन्। र गैर मङ्गोलहरू हाम्रो वर्गीय शत्रु हुन्, हामीले त्यसरी चिन्छौँ। र हामीले शत्रुलाई सँगै लगेर जङ लड्न सक्दैनौँ र हामीले जङ जित्न सक्दैनौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। दाइले भन्नुभएको छ एउटा सर्पको छोरोलाई माया गर्नु, सर्पलाई माया गर्नु, तर तपाईँको ती हाम्रो वर्गीय शत्रु आर्यहरूलाई चाहिँ तपाईँले कहिले पनि विश्वास नगर है भाइहरू भन्नुभएको थियो। र हामी त्यो कुरालाई नै आत्मसात गरेर अगाडि बढिराखेका छौँ है। र यसको स्थापना जनवरी 1, 1998 भद्रगोल जेलबाट घोषणा गर्नुभएको हो। यो भद्रगोल जेलमा पर्नुभन्दा अगाडि उहाँले चाहिँ नि करिब विक्रम सम्वत 2043 सालतिर यो नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने किताब लेख्नु भएको थियो। त्यतिखेर निर्दलीय पञ्चायत व्यवस्था थियो। निर्दलीय पञ्चायत व्यवस्थामा यो कुरा तपाईँले पढ्न सक्नुहुन्छ, उहाँले के लेख्नु भएछ भन्ने कुरो। यो चाहिँ अहिले कति छैटौँ संस्करण आइसकेको छ है। र यो चाहिँ किताब छापिसकेपछि नेपाली राजनीतिमा निकै चहलपहल आएको थियो, भुइँचालै आएको थियो त्यतिखेरको जमानामा। र निर्दलीय पञ्चायत व्यवस्था जतिखेर पाँचजना मान्छे जम्मा भएर राजनीतिक कुरा गर्दाखेरि पनि समातेर लगिन्थ्यो। त्यो समय परिस्थितिमा दाइले यो किताब लेख्नु भइसकेपछि उहाँलाई चाहिँ राजद्रोहको मुद्दा लगाइएर चाहिँ जेल हालिएको थियो। र उहाँले जेलबाट निस्किने बेलामा चाहिँ अब साङ्गठनिक रूपमै अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ भइसकेपछि उहाँले घोषणापत्रदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ उहाँले चाहिँ त्यही घोषणा गर्नुभएको थियो। र जनवरी 1, 1989 भनेको 2046 सालमा चाहिँ तपाईँको चाहिँ भद्रगोल जेलबाट चाहिँ सङ्गठनको घोषणा भएको थियो। र यसको फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ डाक्टर गोपाल गुरुङ। र अहिले उहाँको सिद्धान्त र उहाँको दस्तावेजहरू हामीसँग जिउँदैछ, जीवित नै छ, उहाँको विचारहरू जीवित छ। तर भौतिक शरीर चाहिँ करिब हामी 14 महिना चान्चुन भयो उहाँले हामीलाई छोडेर जानुभएको। र यो चाहिँ निर्वाचन आयोगमा दलीय हैसियतमा दर्ता भएको चाहिँ तपाईँको 2064 सालमा लोकतन्त्र घोषणा भएपछि मात्रै यो देशको एकल नसलीय शासकहरूले चाहिँ दर्ता दिएको थियो राजनैतिक दलको हिसाबमा। Sir next. लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीय सरकार, Republican secularism and provincial government है। यो भनेको चाहिँ यो मुद्दा हामीले गर्दा आएको हो। नेपालमा हाम्रो कारणले चाहिँ नि यो चाहिँ हामी सफल भएको छौँ लोकतन्त्र घोषणा गर्नु भनेर पोखरी गुद्नेहरू अरू छन्, यहाँहरूलाई थाहा छ, राम्रोसँग स्पष्ट छ। तर पञ्चायत व्यवस्थामा राजा त्रिभुवनदेखि महेन्द्र र वीरेन्द्रसम्म उहाँले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भनेर लड्नु भएको थियो। उहाँले त्यो बखतमा लेख्नु भएको किताबमा उहाँको मुद्दा स्पष्ट छ। र राजा वीरेन्द्रलाई माओवादीले 2052 सालमा युद्ध सुरु गर्यो। त्योभन्दा अगाडि लेख्नु भएको पत्रमा तपाईँ आजीवन राष्ट्रपति बन्नुहोस् र त्यस पछाडि जनताको छोराछोरीलाई राष्ट्र प्रमुख हुने प्रावधान घोषणा गर्नुहोस्, राज्यलाई लोकतन्त्र घोषणा गर्नुहोस् भनेर लेख्नु भएको पत्र हामीसँग अझै पनि दस्तावेज छ। र 62-63को आन्दोलन पछाडि 12 बुँदेको सम्झौता हुँदाखेरि डाक्टर गोपाल गुरुङलाई पनि अन्तर्राष्ट्रिय जगतबाट सोधिएको थियो, यो मुद्दा तपाईँको हो, अब लोकतन्त्र घोषणा हुँदैछ, तपाईँको विचार के छ भनेर भन्नुभएको थियो। तर दाइले पदको लोभ गर्नु।